Filmy.com. Don't forget to subscribe for more video.
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला filmy.com हेर्दै हुनुहुन्छ र filmy.com चाहिँ म एकदमै हटेस्ट हटेस्ट न्युज तपाईँलाई म आज राख्न गइरहेको छु। हुन त ए मेरो हजुर 3 को गीतलाई दुईटा गीत जुन सार्वजनिक भएको छ, एउटा टिजर सार्वजनिक भएको छ, एकदमै दर्शकले रुचाइएको छ र ट्रेलरको प्रतीक्षामा दर्शक निकै नै आतुर रहेका छौँ ट्रेलर कस्तो होला भनेर। अनमोल केसीको फ्यान फलोइङ एकदमै बढिरहेको छ र झरना थापाको छोरी भएको कारणले भनौँ या त गीत सङ्गीतमा राम्रो उनले अभिनय आफ्नो देखाएर, उनले आफ्नो क्षमता देखाएर भनौँ त्यो देखिएको छ। सुहानाको पनि फ्यान फलोइङ अहिले बढिरहेको छ। सो उनीहरू दुईजना अभिनीत चलचित्र ए मेरो हजुर 3 को ट्रेलर खासमा अहिलेसम्म सार्वजनिक हुन सकिरहेको छैन। किन बारम्बार धकेलिरहेको छ ट्रेलर सार्वजनिक हुने समय? हुन त दर्शक पनि अब समय कति बेला ट्रेलर रिलिज होला भनेर चाहिँ कुरेर बसिरहेको पनि नहोला भन्न सकिँदैन। जस्तै म पनि कति बेला ट्रेलर रिलिज होला भनेर कुरेरै बसिरहेको छु। यसैमा कहिले हिजो बुधबार नै प्रेस मिट राखिएको थियो। हिजो बुधबार 6 बजे ट्रेलर सार्वजनिक गरिने भनिएको थियो। हिजो हुन नसकेपछि आज दिउँसो 1 बजे सार्वजनिक गरिने भनियो, त्यसपछि 3 बजे सार्वजनिक गरिने भन्यो, तर अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसैले अनमोलका फ्यानहरूलाई अनमोलले चाहिँ एउटा स्ट्याटस लेखेका छन्, जुन स्ट्याटस स्क्रिनसट गरेर मैले यो भिडियोमा पनि राखेको छु तपाईँको लागि। अनि यो स्ट्याटसको स्क्रिनसट पनि तपाईँको लागि छ। र पक्कै पनि ए मेरो हजुर 3 को प्रोमो खासमा अब समयमै रिलिज हुन सकेको नसकेपछि अनमोलले चाहिँ स्ट्याटसमा राम्रो काम हुन लाग्दा सबैजना दुश्मन पछि लाग्दो रहेछन् भनेर स्ट्याटस लेखेका छन्। अब दुश्मन पछि लागेका हो या टेक्निकल गडबडी हो त्यो थाहा भएन। अब मलाई चाहिँ लाग्छ के भने अब एकैचोटि आफूले भनेको समयमा ट्रेलर सार्वजनिक गर्न नसक्नु भनेको सायद यो चाहिँ निर्माण पक्षकै कमजोरी होला होइन। अब यसरी किन लेखे दुश्मन पछि लाग्दो रहेछन् भनेर त्यो उनी जानुन् र 5 बजे अगाडि जसरी नै ट्रेलर रिलिज हुने कुरा चाहिँ उनले स्ट्याटसमा लेखेका छन् र केही टेक्निकल गडबडीले ट्रेलर रिलिज हुन नसकेकोमा माफी पनि मागेका छन् सम्पूर्ण टिमको तर्फबाट। सो होप गरौँ 5 बजे अगाडि चाहिँ पक्कै पनि हामीले ट्रेलर हेर्न सक्छौँ, तर अहिलेसम्म ट्रेलर सार्वजनिक भएको छैन। के भन्नुहुन्छ तपाईँ? के साँच्चैको दुश्मनै लागेका हुन् या कमजोरी चाहिँ निर्माण युनिटको हो? आफ्नो कमेन्ट कमेन्ट बक्समा गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला filmy.com। Thank you.